श्रीमतीको आरोप छ, आरोप है, खास कुरा के रहेछ हेर्नुहोस्। श्रीमान भने 5 वर्षदेखि फरार चाहिँ यति बेला श्रीमानले चाहिँ अर्कै लिएर बसेको भन्ने खालको श्रीमतीले आरोप लगाइराख्नु भएको छ। हेर्नुहोस्, 5 वर्षको अन्तरालपछि यति बेला श्रीमान श्रीमती चाहिँ भेटाएका छौँ है, हाम्रो मिडिया मार्फत उहाँहरूलाई ल्याएका छौँ। आखिर सत्य कुरा के हो, साँचो कुरा के हो, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हो मोहम्मद जुमन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शर्मिला खातुन।
के रहेछ त ठ्याक्कै भन्नुहोस्। अब तपाईँ चाहिँ 5 वर्षदेखि बेपत्ता, अनि चाहिँ तपाईँले कान्छी श्रीमतीले लिएर राखेको भन्ने खालको श्रीमतीको आरोप छ नि, खास के हो
5 वर्ष हजुरलाई कसले चाहिँ भन्यो?
तपाईँको श्रीमती?
5 वर्ष त होइन, 5 वर्ष नि 1 वर्षदेखि यो भएको हो।
हजुर।
1 वर्ष लगभग लगभग मेरो बाहिरबाट आएको 1 वर्ष भयो होइन। अनि त्यहाँदेखि चाहिँ अब दुईवटा बालबच्चा पढिरहेछ होइन। त्यो पढ्दै क्रममा अब त घरमा बस्यो भने त कसैले त पैसा दिँदैन, जसको छोराछोरी छ उसैले त अब गर्ने हो नि। अब म अब ड्राइभर मान्छे हो, कहिले कता कहिले कता, कहिले खोला नाला भत्किन्छ, कहिले के हुन्छ, कहिले काम बन्द हुन्छ, कहिले कोठामा बस्नुपर्छ, कहिले पैसा हुँदैन। जसरी काम गर्ने हो त्यसरी पैसा हुन्छ होइन। त्यो अनुसारले म टाढो भए पनि जहाँ भए पनि मैले छोराछोरीको फिस मैले जम्मा गरेकै हो होइन। उहाँले 5 वर्ष कुन हिसाबले भन्नुभएको? 5 वर्ष मेरो रेकर्ड हेर्नुहुन्छ म कहाँ थिएँ भनेको?
ठ्याक्कै ठ्याक्कै म त्यो पनि एकछिनमा उहाँसँग सोध्नेछु।
हजुर,
र तपाईँ चाहिँ ताप्लेजुङ भनेर चाहिँ साउदी अरब कुन देश भन्नुभयो?
साउदी अरब।
साउदी अरब पुग्नु भएको हो भन्ने पनि श्रीमतीको आरोप छ।
ताप्लेजुङ त होइन, म विराटनगर ढाटको एउटा विकास अङ्कल भन्ने एउटा साउजी हुनुहुन्छ होइन।
हजुर।
उहाँको गाडी, भाइ मेरो गाडी छ लगिदिनु पऱ्यो काम, त्यही टेम्पोरी कहिलेकाहीँ आउँदाखेरि ऊ अङ्कलले चाहिँ सम्झिँदो रहेछ होइन। अनि म त्यति बेला फोन गर्दाखेरि म उपस्थित हुन्थेँ अङ्कलकोमा, भाइ यहाँ कहिले तपाईँको पश्चिम जानु पर्थ्यो, कहिले पूर्व होइन, कहिले तपाईँको अल नेपाल कुद्थ्यो उसको सानो गाडी। अनि त्यसले गर्दाखेरि म चाहिँ कहिले बाहिर हुन्थेँ। अनि 81 मैले त्यति बेला मैले भिसा पनि लगाएको थिएँ साउदीको। अनि त्यति बेला उताबाट कन्फर्म भएको रहेछ। अनि यता मैले गाडी लिएर गएको, अनि त्यहाँदेखि मैले उसलाई जिम्मा लगाएर मैले त्यहाँदेखि भिसा लगाएर म उता गएको, म साउदी अरब।
ठिक छ, तपाईँले नानीहरूलाई त हेरचाह गरिरहेको छैन श्रीमानले, होइन?
कहाँबाट गरेको छ सर? 5 वर्षमा होइन, यहाँनिर जस्तो ताप्लेजुङ जानुभयो नि, ताप्लेजुङ जाँदाखेरि मैले खोज्दा ओर्दा गर्दाखेरि उहाँ हाम्रो उहाँनिर नलिएर जिल्लामा त्यहाँको म्यामहरूले खोजिदिनु भयो।
हजुर।
माघ 1 गतेको थियो त विकास दाई भन्नुहुन्छ नि, उहाँलाई पनि सोध्नु, म उसको घरमा गएर पनि म भन्नु तयार छु होइन। उहाँले के भन्नुभयो भने, ए तपाईँको श्रीमान एक महिनादेखि मेरो गाडी छोडिसकेको छ अनि भन। अनि होइन तपाईँ झुट बोल्नु हुँदैछ, मेरो श्रीमान त तपाईँकै गाडी लिएर गएको छ त भन्दाखेरि उहाँले होइन तिम्रो श्रीमान जुमन अली होइन 1 महिना पहिले गाडी छोडिदिएको छ भन्नु। अनि भने अनि ला म कहाँ खोज्नु सर भनेर म त्यहाँ रुनु थालेँ टेन्सन भएर। अनि भने बहिनी तिमी जेठी बुढी हो कि कान्छी बुढी हो मलाई भन्नु। अनि मैले भने किन सर, म त उसको जेठी बुढी हो, उसले कहाँ बिहे गरेकै छैन त भने होइन। होइन जुमन अलीले मलाई भनेको छ कान्छी श्रीमती छ होइन, जेठीलाई डिभोर्स दिएको, कान्छी श्रीमतीसँग म बस्छु भनेर भनौँ। अनि त्यस्तो भन्दाखेरि अनि म त्यहीँ रुनु थालेँ क्या, माघ 1 गतेको दिन थियो सर। अनि त्यसो भन्दाखेरि होइन त्यस्तो हो भने तिम्रो बुढा मलाई पक्का शङ्का छ, तिम्रो बुढा विदेश गइसक्यो, त्यसो भए मलाई पनि भन्दै थियो विदेश जान्छु भनेर भन्नु होइन। त्यति भन्दाखेरि त मलाई विश्वास लागेन सर, र पनि तपाईँ नम्बर लिइराख्नु, मेरो हस्बेन्डसँग तपाईँको कन्ट्याक्ट भयो भने अनि मलाई भन्नु, खबर गर्नु भने क्या मैले। अन्त ल ल हुन्छ।
खर्च पानी चाहिँ गर्थ्यो कि गर्दैन थियो नानीहरूलाई?
हजुर,
खर्च पानी चाहिँ गरेको छैन श्रीमानले?
खर्च पानी भनेको 5 वर्षदेखि तपाईँ भन्नुहुन्छ भने उसको कमाइ भनेको यहाँनिर भनेको एक दिन बस्ने एक दिन नगर्ने, विदेश जानुभन्दा पहिलाको कुरा भनेको होइन, त्यो कुरा छ भने 5 वर्षदेखि यता भन्नुहुन्छ भने ऊ चुपचाप विदेश गएको। अनि मैले त्यो कन्ट्याक्ट म्यामहरूलाई गर्दाखेरि होइन, म्यामहरूलाई कन्ट्याक्ट गर्दाखेरि त्यहाँ थानामा अनि कन्ट्याक्टमा आउँदाखेरि मेरो ससुराले मेरो छोरा 5 वर्ष विदेश कमाउनु गयो, अब अहिले आउँदैन, 5 वर्षपछि मात्रै आउँछ भन्यो होइन। अनि मानेर त्यहाँ छक्क बने, मसँग कुरा गर्नु मान्नु भएको थिएन होइन। उसले के भन्यो भने तिमी के भन्छ, तिमी मेरो बुढी हो भने यत्रो वर्ष के गर्यौ, अल्टर अल्टर बोल्ने उसले होइन, त्यो विश्वासै नलाग्ने कुरा। मलाई अचानक विदेश गयो भन्दा त म त माथिदेखि तलै घसिहालेँ नि सर, त्यहाँनिर त म त आफै ऊ भइहालेँ।
अनि विदेशबाट आएपछि तपाईँ विदेशबाट आउनुभयो,
अनि सुन्नु न, म्यामले के भन्नुभयो भने ठिकै छ, शर्मिला पनि माके गते खोज्दै आएको, उही नै पीडित हो, किनभने पहिल्यैदेखि देखेको उसलाई होइन, तपाईँ के भन्छ भने तपाईँको ससुराले बोलाउनु, सबै यहाँ छलफल गर्ने, छलफलमा मिल्छ भने नानीहरूको भविष्य हुन्छ भने किन तिमी अगाडि बढ्छौ, छोराछोरीको भविष्य हेर। मैले त्यही मानेँ होइन। मेरो ससुराले के भन्यो भने म छोरा उसले पहिला सोधो उसलाई तिमी के गर्छौ, मेरो बुढी उता इटारीतिर बस्छ भने म केही पनि गर्दिनँ, मेरो बुढी श्रीमती भन्नु के भन्छ यहाँ मेरो घरमा आएर बसोस् होइन, अनि म सबै चिज गर्छु भन्नु है। त अनि म्यामले के भन्नु भने तिम्रो बुढा गल्ती छ, तिमीलाई नभनिकन झुट बोलेर गएको छ होइन, गएको छ, तिमीलाई होइन भने भन्छु भने तिमीलाई घरमै त्यहीँनिर बसाएर तिम्रो खर्च पानी सबै दिन्छ, तिम्रो श्रीमान आइन्जेलसम्म भने। अनि भने होइन म्याम होइन, आखिर मेरो श्रीमानले भन्दैछ भने म त्यहीँ गएर बस्छु, के उसलाई पनि त चित्त बुझ्छ नि त, म यहाँ बस्दिनँ, म त्यहीँ गएर बस्छु भन। अनि त्यसरी सम्झौता गरिदिनु भएको म्यामहरूले। अनि मैले नानीहरू यहाँनिर सरलाई मेरो ससुरालाई के भन्नुभयो भने तपाईँ नानीलाई राम्रो पढाइहरू दिनु, सब चिज गर्नु, नानीहरू यहाँबाट लिएर जानु। त मेरो ससुरा ल ल म लिएर जान्छु, वहीँ पढाउँछु भन्नु। अनि उसलाई फोन गर त्यहाँनिर कहाँ स्कुलमा लाउने भन्दाखेरि उसले के भने नि, तर मेरो ससुराले किन म झुट बोल्नु होइन, उसले के भन्नुभयो भने मेरो स्कुलमा लाउँछु, नानीहरू त्यहीँ पढ्छ भन्नुभयो होइन। स्कुलमा त्यहीँनिर लगाएँ भने त्यहीँनिर स्कुलमा लाउँदाखेरि अनि अब म मेरो कुरा त्यहाँनिर त्यहाँ बस्दाखेरि फोन गर्थ्यो उसलाई होइन, विदेशमा हुँदाखेरि मलाई राम्रो कुरा नगर्ने हेर्नु है, मसँग कुरा नगर्ने, कति फोन गर्थेँ, किन फोन गरिस्, के काम छ तँलाई मलाई फोन गर, जे काम छ मेरो बाउसँग भन्, मेरो आमासँग भन्। कामै त के सबै चिज त बाउ आमासँग त भन्नु सकिँदैन नि त सर, बुढाको पनि त म एउटा दुइटा कुरा गर्छ होइन।
सुने बुझिसक्यो। हो सर, तपाईँले त्यस्तै गर्नुभएको
यो भनेको त अब के हो होइन,
यो रियल्ली सही हो,
होइन? यो त अब
रियली हो के हो होइन। अब तपाईँलाई बोल्यो त अब तपाईँलाई के थाहा होला होइन।
मलाई प्रुफ पनि छ सर,
ससुरासँग त जिन्दगी बिताउने हो, तपाईँसँग जिन्दगी बिताउने हो होइन?
हजुर हजुर,
अनि तपाईँले कान्छी श्रीमती चाहिँ कहाँ राख्नुभएको
कान्छी श्रीमतीको तपाईँको त त्यो त कुरा होइन। यसले चाहिँ के मैले गरेको छैन र तर यसमा प्रुफ पनि
होइन? विवाह चाहिँ गर्नुभएको छैन तपाईँले? गरेको छैन। तपाईँले किन आरोप लाउनु भएको बिहे? एकछिन न,
गरेको छ उसले
छैन।
किन आरोप लाउनु भएको तपाईँले?
आरोप भन्दा पनि एउटा
अनि उहाँले बिहे नै गरेको छैन अरे।
एभिडेन्स भन्नु नि भाइ तपाईँ।
उसले बिहे गरेको छैन, प्रमाण दियो भने म अहिले प्रमाण दिन्छु, उसले पनि अहिले गल्ती स्वीकार्नु छ भनेर पनि अहिले पनि म माफ गर्छु।
जिल्ला तपाईँलाई थाहा छैन भने जिल्लामा पनि तपाईँ हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ। हाम्रो सबै मिलापत्र भएर त्यहाँदेखि चाहिँ मैले
केही चिजको मेला भएको छैन सर,
उहाँले के यहाँ सुन्नु न, उहाँले के मिलापत्रै भएको छैन भन्नुहुन्छ।
12-13 वर्ष सुन्नु न हजुर, छैन त्यहाँ रेकर्ड छ नि त, त्यहाँनिर रेकर्ड तिमीले भनेर हुँदैन नि त।
के को मेला भयो त? मैले
जिल्लामा गएर पनि त त्यहाँ के छ छैन त्यहाँ त छ नि त, जिल्लामा छ नि त,
के रेकर्ड छ, मैले सौता भित्राउँछु भनेर रेकर्ड छ त, मसँग नि प्रुफ छ नि त।
अनि तपाईँले सौता भित्राउँछु, एकछिन, तपाईँले सौता
प्रुफ छ त जिल्ला। हजुर
अह केही छैन भएको अहिले उसले
भित्राउँछु भन्नुभयो होइन, सौता भित्राउँछु भन्नुभयो, तर उहाँले बिहे गरेको छैन भन्नुहुन्छ। तपाईँले चाहिँ आरोप चाहिँ किन लाउनु भएको?
सौताभित्र नै होइन। यस्तो के भयो भने एउटा आइमाई थियो,
तपाईँले बिहे गर्नुभएको छैन, बिहे
हजुर, मैले भने जिल्लामा
म प्रुफ छ, बच्चा
नै गरेको छैन
गएर बिहे गरेको छैन हजुर, बुझ्नुभयो सर।
भइसकेको छ सर, बच्चै भइसकेको छ, म डिएनए टेस्ट गराउनु पनि तयार छु।
अरू दिन हुन्छ छानबिन गर्नुहोस्,
होइन, भोलि त थाहा भइहाल्छ यो कुरा त।
अहिले मिल्यो भने उसले अहिले राम्रो अझै पनि बालबच्चाले सोध्छ भने सर, यहाँ सुन्नु
केही छैन हजुर होइन। मेरो बुढी म राख्छु, मेरो बच्चा छ, अहिलेसम्म गरिरहेको छु, म पढाइरहेको छु।
म राख्छु भनिहाल्यो।
मेरो
12-13 वर्ष मैले साउदी अरब कमाएको छु, उसको बाउआमालेसम्म मैले पालेको छु छैन। त्यहाँ मैले उसको बाउआमालाई नभनेर मैले कमाएर उसको जग्गा जमिन पनि मैले दिएको छु।
एहे भन्नु प्रुफ देखाउनु भन्नु न, चुप लाग्नु, प्रुफ देखाउनु भन्नु, प्रुफ देखाउनु भन्नु एउटा कुरा सर, प्रुफ देखाउनु भन्नु, 5 वर्षको कुरा यता
होइन भने उसको नाममा जग्गा दिएको छु, मसँग प्रुफ पनि छ हजुर।
यहाँ सुन्नु,
गर्नु सर।
होइन भने जिल्लामा गएर छानबिन गरिदिनुहोस्
उहाँले भन्नुभएको छ कि 5 वर्षमा बेपत्ता तपाईँ होइन,
हजुर।
बेपत्ता किन भएको?
5 वर्ष होइन, 1 वर्ष भएको छ सर।
ताप्लेजुङ भनेर, ए ल ठिक छ, ताप्लेजुङ भनेर साउदी पुग्यौ, साउदी पुगेपछि कान्छी बिहा गर्यौ भनेर उहाँले आरोप लाउनुपर्छ।
ए मैले कागज राखेको छु नि त, मैले त दुनियाँदारी
कान्छी चाहिँ तपाईँले फेरि पनि अहिले पनि भन्नु, कान्छी बिहा गर्नै भएको छैन, छैन,
उहाँ चाहिँ छैन, होइन
म प्रुफ देखाउँछु, प्रुफ भयो भने चाहिँ
बुढी नै ल्याएको छैन।
पुरो भएन, मिला यहाँ जिल्लामा पनि लिएर आएको छ।
होइन, म मिलापत्र केही छैन होइन।
एकछिन एकछिन, के भन्नु,
सुन्नु, उहाँको
उहाँले के भन्नुभएको
एकछिन एकछिन एकछिन
कुरा नसुन्नु
छ भने
एकछिन,
सर, उसले सरासर झुट बोले। अझै पनि मौका छ होइन, म यति नै भन्नु चाहन्छु, मेरो बच्चा छ होइन, अझै पनि उसको माया लाग्छ सर मलाई होइन, अझै पनि हेर्नु न, राख्नु के तरिकाले राख्नु सर, म सौतामा बस्दिनँ नि।
म हजुरलाई एभिडेन्स पनि मोबाइलमा पनि छ, म हजुरलाई देखाइदिन्छु। मेरो बुढी हो, म राख्छु, अहिले पनि भनिरहेको छु, बच्चा बच्चीलाई पनि पढाइरहेको छु। स्कुलमा पनि हेर्नु
अनि सौता लिएको छुइनँ भन्छ त यता नि।
सौतै छ सर, प्रुफै छ त। अनि तपाईँ बच्चा भएछ डिएनए टेस्ट गराउनु त अहिले तुको तु निक्लिन्छ सर, थाहा छ?
प्रुफ के छ भन्नु न सर, तपाईँ भन्नुहोस् न। होइन भने जिल्लामा पनि छ, जिल्लामा पनि मिलापत्र गरेर सब थोक गरेको हो म्याम।
त्यो आइमाईले बच्चा लिएर झिकाउनु झुट बोलेको भने त्यो बच्चाको डिएनए अझै पनि इग्नोर गर्दैछ सर,
यो माइतीमा आएर
मिलापत्र चाहिँ के गर्नुभयो?
सोध्नु
मिलापत्र अब यो के को भएको रहेछ भने जस्तो कि यसले अब उसले उहाँले के भन्नुभएको रहेछ नि अस्ति कि यसले तिमीले बिहे गरेको छौ, ल ठिकै छ, म तिमीहरूलाई अब मान्छेको अब तपाईँलाई थाहै छ सबभन्दा मान्छेको बुढाबुढीको सम्बन्ध किन भनेको छ यो नेपालमा?
अब त्यो आइमाईले निकाल्नु सर, त्यसले झुट बोल्दैछ भने निकाल्ने हो। थानामा चाहिँ के भएको भन्नु न पहिला।
एक मिनट भन्न दिनु न, म भनिहाल्छु, सब भनिरहेको छु त। मान्छेको बुढाबुढीको सम्बन्ध भनेको कस्तो हो?
झुट बोल्दैछ, सरासरी झुट बोल्दैछ।
उसले माया दुनियाँ भनेको एउटा संसार चल्ने भनेको बुढी नै सबथोक हुन्छ संसारमा। यदि बुढीले मतलब माया हरेक चिजमा मैले बाहिर यत्रो साउदी कमाएँ, यत्रो मैले बुवा आमाको मैले विश्वास नगरेर मैले गरेँ, म भनिरहेको छु त नि। त्यहाँदेखि चाहिँ मैले सुरुदेखि नै भनिरहेको छु।
कि बुवा गरेको छ, तपाईँ बुवा होइन?
लु आउनुहोस् आउनुहोस्, तपाईँ फेरि झुट कुरा नगर्नु है, उहाँले सत्य
यसलाई बोल्न आउँदैन,
ठिकै छ, भनिरहेको छु, म पनि भन्न खोजिरहेको छु।
कुरा गर्नुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
छ कि यसलाई बोल्न आउँदैन। मैले बोल्यो भने मात्रै तपाईँहरू
लु भन्नुहोस्, उहाँले विवाह गरेको छ छैन?
सुरुदेखि के भयो भन्नुहुन्छ भने म अब जस्तो मेरो बुहारीले अहिले भने नि, म के अरे जिल्लामा गएँ, यस्तो त्यस्तो गरेँ, अनि म्याडमले भनिकन मेरो ससुराले मेरो नानीलाई लगेर पढाइरहेछ भनेको भनिनन्।
अलिकति आउनुहोस्। हजुर
तर त्यो कुरा हुनुभन्दा पहिले म आफ्नो नाति नातिनीलाई आफै बोलाएर आफ्नो समर्थन, किनभने मेरो पोतापोती हो, भोलि पर्सि त मेरो सम्धि सम्धिनीले गरिदिँदैनन्।
हो
अनि मैले चाहिँ स्कुलमा लगाएँ, बुझ्नुभयो, पढाउन। महँगो स्कुल छ, राम्रो छ, त्यहीँ गाडी चलाउँछु।
हो, तपाईँ टिचर पनि हो?
होइन, ड्राइभर हो, 16 वर्ष
होइन, ड्राइभर
हो
भइसक्यो त्यहीँ। अनि पढाउँदै गर्दाखेरि यो विदेश गयो होइन। विदेश गएपछि नानीहरू त्यतिखेर यहाँ बालगढामा पढ्दै थियो,
बाल विकासमा
बाल विकास कि केमा हो। अनि त्यो पैसा यसले पठाइरहेको थियो किस्ता, ऊ मेरो बुहारीले मागिकन। अनि त्यो तिर्दै आउँदै गर्दै थियो मेरो छोराले। अनि योसँग सम्पर्क नभएको वास्तवमा 3-4 वर्ष भयो।
हो, भयो, 3-4 वर्ष भयो।
झुटो बोल्नु चाहिँ राम्रो होइन।
तपाईँ झुट बोल्नुभयो, 1 वर्ष भन्नुभयो।
म सरले टोको हो,
ठिकै छ,
एक वर्षदेखि उहाँले सम्पर्कविहीन
अलिकति यता सर्नु न।
3-4 वर्ष
ल
भन्नुभएको छ नि त,
भयो।
अनि
यता अलिकति छ।
3-4 वर्ष 5 वर्ष त
उहाँ
किन हो सर?
विदेश।
तपाईँको सम्धि होइन? उहाँ सम्धि पनि आउँदा हुन्छ, सम्धि पनि आउनुहोस्, सम्धि पनि आउनुहोस्।
हजुर हजुर, पहिले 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 सुन्नु,
नमस्कार त गर्नुभयो होला नि, सलाम आलिकुम भन्नुपर्छ होला होइन?
पहिले सुन्नु। सलाम
सलाम आलिकुम, मालिककोमा सलाम फर्काउनु। यता आउनुहोस् अलिकता, सबैले
भइसक्यो छ हाम्रो।
ओ अब्दुल्ला
निकाल्नु,
अनि
अङ्कल आउनु न, किन मास्क लगाउनु भएको?
अलिकता आउनुहोस् तपाईँहरू। अब
आउनु न यार, हिजो अस्ति तपाईँ पनि बोल्नु भएको छ, आउनु न, मास्क खोलेर आउनु न।
यहाँ होइन, उहाँहरू एकछिन। अब यहाँ सम्धि सम्धि श्री दर्शकबिन पक्कै पनि
तपाईँ चाहिँ बस्नु, सच्चाइ बोल्नु,
सत्य सत्य भन्नु पऱ्यो नि, सच्चाइ के?
दर्शकबिन हेर्नुहोस् यहाँनिर
एकदम सच्चाइ बोल्ने हो, झुटो बोल्ने होइन।
सच्चाइ बोल्नु। मेरो बा आमाले काम दिने होइन, तपाईँ र मेरो बिचको कुरा हो, कसैले काम दिने होइन।
श्रीमान श्रीमती सम्धि सम्धि सबैजना यहाँ परिवारै बसेर हामी छलफल गरिरहेका छौँ। आखिर किन चाहिँ कान्छी लिए त भनेर हामी कुराकानी गर्दैछौँ, तर आरोप लगाइराख्नु भएको छ, आखिर कान्छी लिएको हो कि होइन यहाँ अब पक्कै पनि प्रश्न हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यता आउनुहोस् अलिकता।
यहाँ सुन्नु सर, म जे बोल्छु साँच बोल्छु, झुटो बोल्दिनँ। झुटो बोले हामीहरूकोमा चाहिँ अलि अप्ठ्यारो हुन्छ, भोलि पर्सि मरेर जाँदा यही माटो हो, बुझ्नुभयो।
हो एकदमै एकदमै
त मेरो छोरो विदेशबाट आयो होइन, अनि तिमीहरूको के छ अरे, तिम्रो बुढी आउँछ कि आउँदैन यहाँ भनेर मैले सोधेँ।
हो हो
ए बुवा, म जाँदाखेरि आउँदैन, तपाईँ हिँड्नु त्यहाँ।
हो
अनि म आफ्नो गाउँको 3-4 जना मान्छे लिएर गएँ।
हजुर
जाँदाखेरि अब यिनीहरूको घरमा त अब त्यसै खटपट भइहाल्छ नि बुढाबुढीमा।
भइहाल्यो। हो हो हुन्छ थोरै।
अनि दुईजनाको के भयो, अब उसले यसलाई कुट्यो कि यसले उसलाई कुट्यो। अनि त्यहाँबाट कुरो के आयो भने जुमनले आफ्नो बुढीलाई हिर्कायो एक दुई झापड।
हो उहाँले श्रीमतीलाई हिर्कायो।
हजुर सुन्दै जानु न। अनि त्यहाँबाट चाहिँ नि म लिन गएको बुहारीलाई।
हो
अब बुहारी होइन, उहीँ बस्नु, यता माइतीमा बसेर हुँदैन, छोराछोरीको भविष्य बिग्रिन्छ
हो
भनेर मैले भनेँ। अनि बुहारीले कि सम्धीले जाँदैन मेरो छोरी, तपाईँहरू मार्नुहुन्छ काट्नुहुन्छ, एकछिन एकछिन बोल्न दिनु है एक साइडबाट, त्यस पछाडि तपाईँहरू पनि बोल्नु।
बोल्नु दिनु, बोल्नु दिनु न। होइन, बोल्नु दिनु न।
अनि तपाईँहरू मेरो छोरीलाई मार्नुहुन्छ, मेरो छोरी जाँदैन, तपाईँको छोरा पागल छ, तपाईँ एकछिन एकछिन झुटो म बोल्दिनँ, मैले कसम खाएको छु माटो लगाएर सर,
हो
होइन होइन, भन्नु।
म नमाज पढ्छु, बुझ्नुभयो, म झुटोतिर जाँदिनँ, मेरो घाँटी नै रेटे पनि, म त्यस्तो दोख्ला मान्छे छैन, सबै हाजी नमाजी हो बाबाआमाहरू।
हो सही सही छ। हो हो
अनि मेरो छोरी जाँदैन, तपाईँको छोरा पागल छ, इलाज गराउनुहोस्, अनि के अरे राम्रो हस्पिटलमा उ गर्नु, मेरो छोरी जाँदैन, म छोरीलाई यहीँ राख्छु, बिहा गरिदिन्छु, अनि अर्को के नाति नातिनाको पनि 1 रुपियाँ तिर्नु पर्दैन तपाईँले, तपाईँ लानुहोस् आफ्नो छोरालाई।
उपचार
यति भनेपछि सर म त्यहाँ अक्कबक्क भएँ, म केही बोल्न सकिनँ। अनि मेरो छोरालाई यिनै मेरो सम्धि हुन्, अब पिटेकै भन्दा नि भइगयो नि, घचेट्दै यसरी ए भाग मेरो आँगनबाट जा जा निक्ली भनेर चाबी
कारण गेटमा यसरी हो, पागल छ, पागल छ,
यस्तो केही होइन।
एकछिन एकछिन मलाई बोल्न दिनु, अनि बोल्नु, गोजीबाट चाबी खिचेर
हुन्छ, यता बस्नु।
बाइकको चाबी खोज्दै, बाइक पनि नदिएको।
बाइकको चाबी खोसेर यसलाई घरदेखि निकालेको हो।
यहाँबाट।
छोरी नजा, काटिदिन्छ मारिदिन्छ, आगल छ पागल छ, के अरे पुलिस के अरे पागलखानामा दर्ता गर्दै, नभए महिला के अरे महिला सङ्घमा दर्ता गर्दै भोलि पर्सि के
सुन्नुहोस्,
पागल त भएको होइन तपाईँ?
होइन
होइन, अलिकति बोल्न
हस्पिटल लानुभयो कि लानु भएन हस्पिटल?
छैन।
छैन हो, कहाँ पागल हुनु, अलिकति बोल्न त्यति जान्दैन कि अहिले सोझो खालको छ, त्यही भएर यस्तो भएको छ।
उहाँहरूले भनेर चाबी शुद्ध खोजिदिएको हो।
र मेरो बुहारी एकछिन त मेरो बुहारीले चाहिँ नि जाँदिनँ लानुहोस् भनेर भन्यो। अनि फेरि मैले सोचेँ, हेट मेरो पोतापोती हो, मलाई पोतामाथि माया छ नि हौ, जति गरे पनि मै हो नि त, बाउ पनि परै बस्छ, मेरो खानदान हो, मेरो यो हो भनेर उ गरेँ। अनि फेरि पढाउन थालेँ, पढ्दैछ मेरो नातिनी। यसपालि 10मा गयो, 14.5 वर्षमा बिहे भएको यसको, गाउँको बुढाहरूले फसाइदिएर, बुझ्नुभयो, बोर्डिङ पढ्दै गरेको। र मेरो बुहारी के भन्थ्यो
मभन्दा 6-7 वर्षको जेठी छ।
ल नि त नागरिकताबाट थाहा भइहाल्छ नि त,
ससुराले,
त्यो त मैले
बिहे गर्दाखेरि नै हेर्नुपर्छ सर
त अहिले पनि देखाइदेऊ न।
नागरिकता त मैले बनाइदिएको हो नि त।
को छ। अन्त पहिल्यै बुझ्नु पर्थ्यो त।
अनि उसले के अरे गाउँलेहरूले गराइदियो। अनि त्यहाँबाट चाहिँ नि बिहा गर्यो। हामीहरूको दिन हुन्छ नि, जस्तो नेवारीहरूको हुँदैन, जस्तो नेवारहरूको हुन्छ नि त, अलिक दिनमा त्यस्तै दुरागमन म पनि त्यही भनेको थिएँ।
बिहे गर्नु फेरि भन्नु बच्चै छ।
तर के भयो भने अब यिनीहरूको सुदबस भयो, अनि यस्तो पेटमा बच्चा भएपछि अनि सम्धीले नै फोन गर्नुभयो, सम्धी यस्तो यस्तो कुरा छ, के गर्नुहुन्छ? अनि मैले भने ठिकै छ त, ल्याउँ न त। अनि म बाजा बजाएर जहाँ जहाँ पारेर मैले बुहारी लगेको। लाँदाखेरि मैले चाहिँ बुहारीलाई मैले त्यो उसमा सुनेको टिकटकमा कि मैले पढाउँछु किन बुहारी भनेर मैले भनेको थिएँ नि यो कुरा, म पढाउँछु भनेर। किनभने सम्धीले नै मलाई भन्नुभएको थियो मेरो छोरी एसएलसी छ। मैले पनि सोचेँ एकछिन होइन पास भएको भनेर। अनि बेलबारीको
सबलाई थाहा छ कि एसएलसी दिँदैछ भनेर बिहे भोलि हुँदैन त।
एकछिन न बोल्न देऊ न, बिर्सिहाल्छु, लाइनै कटिहाल्छ।
विषय
एकछिन एकछिन बोल्न दिनु, बिर्सिन्छ म।
बोल्नु दिनु न।
अनि त्यहाँबाट के अरे मैले सोचेँ बेलबारीको हो, सबै मतवाली मान्छे हो, हामी जस्तै खाने मान्छे, हाम्रोसँग राम्रो हुन्छ भनेर, संस्कारी हुन्छ भनेर एक्लै घर थियो त्यहाँ दुइटा। अनि मैले बिहा गरेँ यहाँ छोरालाई। अनि बिहा गरिसकेपछि ल्याएँ, ल्याएपछि अलिक दिन त ठिकै भयो, एउटा नानी हुन्छ धेरै राम्रो, धेरै सीमित एकदम। मेरो बुहारी मेरो सम्धी सम्धिनी धेरै माया गर्ने। म आउँथेँ हप्तैमा आउँथेँ जान्थेँ। अब अलिक पछाडि फेरि छोरा भयो। छोरा भएपछि त म झन् खुसी भएँ, बोस भइगएँ नि पोता भनेर। र अहिले पनि छ दिलमा, त्यो उपरवालालाई थाहा छ। अनि त्यहाँबाट त्यो भयो होइन।
म सबै भन्छु
त्यस पछाडि सम्बन्धित बिग्रिँदै गयो। यसलाई हिजरा भन्न थाल्यो, सुन्नु है, त नामर्द छस्, त यो छस्, त्यो छस्, पुड्के छस्, नाटे छस्। तँबाट फेरि मैले झुटो बोलेको छैन नि यो कुरा, सोद्धा हुन्छ मेरो छोरालाई।
बुढाबुढीको झगडा बाउलाई सुनाउने आमालाई सुनाउने क्या, त्यही भएर भनेको होला नि त।
एकछिन एकछिन त्यो होइन, त्यो भन्नुपर्छ। मेरो कुरा अहिले राख्यौ नि तिमीले, मलाई पनि खसाइरहेछौ तिमीले,
घरमा भएपछि सुन्दैन, जसले पनि घरमा
ल
बुझ्यौ नि।
सुनिहाल्छ।
म सोझा साझा मान्छे, म इमान्दार मान्छे, झुटोतिर म जाँदिनँ, झुटो म बोल्दै बोल्दैन।
होइन, राम्रो हो। सोझो कस्तो छ त पुरा गाउँ देखेको छ र पुरा जिल्ला देखेको।
एकछिन एकछिन
पुरा गाउँ कहाँ कसलाई देखेछ त्यो हामीलाई पनि थाहा छ। सरजमिनै पठाउँदा हुन्छ जहीँ पनि, यहाँदेखि लिएर उहाँ सरजमिन पठाउनुहोस्, सरजमिनमा हारेछ भने जे भन्नुहुन्छ त्यो गरिदिन्छु म,
ल ल ल ल ल।
त्यो तयार छु सर।
बुझ्नुभयो। त्यस्तो भन्छ भने ल उसलाई त्यो भन्ने टर्चर देख्ने, आँखा देखाउने, गाली गर्ने र खालि माइती आउने, बुझ्नुभयो। त त्यही म भन्दै थिएँ पटक पटक सम्धि सम्धिनीलाई, तपाईँहरू चाहिँ नि मेरो बुहारीलाई ठिक छ 2 दिन 3 दिनको लागि बोलाउनुहोस्, हप्ता दिनको लागि बोलाउनुहोस्, महिना दिनको लागि बोलाउनुहोस्, र त्यो सधैँ बस्ने गरी तपाईँहरू नबोलाउनु भन्दाखेरि त्यो कुरा हुँदै जाँदै थियो, बुझ्नुभयो।
यहाँ आउनु तपाईँ।
अनि जब कि मैले सर म देखाइदिन्छु।